अहिले प्रधानमन्त्री र गृहमन्त्रीले जुन प्ले गरिरहेछ, मास मिडियामा इमोसनल प्ले गर्ने कामहरू गरिरहेछ, त्यो सडकमा जाने नाटक गर्ने होइन, कोही बिरामी भयो भने हस्पिटलमा जाने, रातभरि म कुदेँ भन्ने। चाइनाको पोजिसन के हो, अमेरिकाले कस्तो पोजिसन प्ले गर्न खोजेको, नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिप्समा किन कन्ट्रोल लिन चाहन्छ अमेरिकाले, अबको मार्ग यो हो, बाटो यो हो भन्ने काम उनीहरूले 100 डेजमा सुरु गर्नु पर्थ्यो। कुन कुन देश त्यस्तो हुनुपर्छ भन्ने छ।
पनि
नेपाल, बङ्गलादेश पनि उनीहरूलाई त्यही चाहना छ होइन। बङ्गलादेश पनि जहिले त्यही बफर स्टेट जस्तो एकदम क्याओटिक, पोलिटिकल स्टेबल नभएको क्षेत्रको नेपालसँग भएको रिसोर्सेसको कन्ट्रोल होइन, र भारत र चाइनाको जुन इतिहासदेखि नै अहिलेसम्म नै एज अ ब्रिज पुल भएर काम गरिरहेको नेपाल, कम्युनिस्टहरूले हाम्रो समाजमाथि प्रहार गर्दाखेरि हामीले मान्दै आएको र हामीले गर्दै आएको, हामीले प्र्याक्टिस गर्दै आएको, मान्दै आएको र हामीले सहज रूपमा चाहिँ धारण गरेको।
युवा राजनीतिज्ञ सनम लिम्बु, यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
अहिले जसरी जेनजी विद्रोह पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको छ, झन्डै झन्डै करिब दुई तिहाई बहुमतको सरकार बनेको छ र अहिले सरकारको काम कार्यशैली हेर्दाखेरि जसरी अहिले जनताको निराशा बढ्दै गरेको देखिन्छ, 100 दिने काम क्रस हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम सही प्रश्न गर्नुभयो र यो प्रश्नको तपाईँको प्रश्नमा जुन जेनजी विद्रोह पश्चातको जुन अहिलेको नेपालको राजनीति यो अलिकति गम्भीरै छ, किनभने यसलाई हामीले पहिलो चरणमा पनि जेनजीको विद्रोह पश्चात हामीले प्रेस मिट मार्फत हामीले भनेका थियौँ कि जेनजीले उठाएको मुद्दा र जुन विद्रोह भयो र जुन विद्रोहलाई सारा नेपालीले साथ र समर्थन गरे, त्यो विद्रोहले पाउनुपर्ने निकास पाएन भनेर हामीले जेनजीको विद्रोह भएको भदौ 24 भनेपछि हामीले 28 गते नै भनेका थियौँ। जुन बेलामा विभिन्न पात्रहरूको नामहरू बाहिर आउन थाले, विभिन्न पात्रहरूले त्यो जेनजीको विद्रोहलाई जसरी उनीहरूले एक खालको हाइज्याक गर्नको लागि हाइज्याकिङ उनीहरूको प्रोजेक्टलाई अगाडि बढायो। त्यो बेलामा केही नामहरू बिस्तारै बाहिर आउन थाले। त्यो बेला नै हामीले भनेको थियौँ कि जेनजीको विद्रोहमा जेनजीहरू जसरी महाभारतमा अभिमन्यु चक्रव्यूहमा फस्यो, त्यसरी नै जेनजीको विद्रोह पनि आफैले निर्माण गरेको चक्रव्यूहबाट आफै फस्यो। र यो विषयमा हामीले बारम्बार भनिराखेको विषय हो र अहिले आएर त्यो विषयमा आम नेपालीले पनि बोल्न थालेको छ, आम नेपालीले पनि महसुस गर्न थालेको छ। र जेनजीको विद्रोहलाई क्यास गरेर अथवा जेनजीको विद्रोहको धरातललाई टेकेर जसरी बालेन शाहलाई भगवान बनाउने काम गरियो, त्यसले नेपालको इतिहासमा हामीले दाबी गर्दै आएको र हामीले भन्दै आएको र राष्ट्रिय मुक्ति क्रान्तिको प्रेस मिट मार्फत पनि हामीले भन्दै गरेका छौँ कि भनिरहेका छौँ कि त्यो चाहिँ नेपालको इतिहासमा सबैभन्दा डरलाग्दो आजसम्म भएको सबैभन्दा ठुलो स्क्याम हो, पोलिटिकल स्क्याम हो। यो पोलिटिकल स्क्याममा उनीहरूले विभिन्न पात्रहरू प्रयोग गरेका छन्, तर ती पात्रहरूमध्ये यो पोलिटिकल स्क्यामको मूल पात्रहरू सुदन गुरुङ र बालेन शाह हो र उनीहरू मार्फत यो पोलिटिकल स्क्याम गरियो।
तपाईँलाई मैले यो भन्नु हुँदै गर्दाखेरि अलिकति रोकेँ तपाईँलाई कि मान्छेले भन्छ षड्यन्त्रको सिद्धान्त प्रयोग गरेर धेरै कुराहरू भन्ने गर्छन् भन्छ, कन्सपिरेसी, जुन कन्सपिरेसी जनताले मत त दिएको हो नि त, नेपाली जनता नै हो नि त भन्ने पनि छ नि त उहाँहरूको समर्थकहरूको कुराहरू। अब जनताले दिएको अमूल्य मतलाई त्यसो कसरी गर्न सक्छ र? जुन वितृष्णा थियो, निराशा थियो, चरम निराशा थियो, व्यथिति थियो, विकृति थियो, त्यसको विरुद्धमा लडे नेपाली जनता, नेतृत्व गर्न कोही आएनन्। सुदन गुरुङ र अहिले प्रधानमन्त्री र गृहमन्त्री जो सुदन गुरुङ र बालेन्द्र शाह हुनुहुन्छ उहाँहरूले नेतृत्व गर्नुभयो, सरकारमा आउनुभयो, सरकार चलाइराख्नु भएको छ, के कुरा भएर त्यस्तो भनेर पनि भन्छ नि त।
एक्ज्याक्टली। यहाँनिर चाहिँ के छ भन्दाखेरि जेन्जीको विद्रोह पश्चातको जुन माहौल धरातल बनिएको थियो त्यहाँनिर आम सारा नेपालीले सपोर्ट गरेको, सारा जनताले सहयोग गरेको। किनभने तपाईँले भन्नुभयो जस्तो नेपालमा नेपालका पुराना पार्टी, पुराना दलका नेताहरूदेखि सबैजनाको सारा जनताले उनीहरूबाट गरेका उनीहरूका कार्यबाट वाक्क दिक्क भएर यिनीहरूबाट देश बन्दैन भन्ने पुष्टि भएको कारणले गर्दाखेरि जेन्जीको विद्रोह त्यहाँनिर हुन सफल भयो। तर त्यो एक्युमुलेटेड मास पपुलेसनको एक्युमुलेटेड फोर्स र एक्युमुलेटेड मास साइकोलोजी थियो त्यहाँनिर। यो नेतृत्वको नेतृत्वमा चाहिँ त्यो जेन्जी विद्रोह भएको अथवा जसरी उनीहरूले भाष्य निर्माण गरेर पछाडि विद्रोह पछाडि भाष्य निर्माण गरेको छ र मास पपुलेसनमा मिडियाको मार्फतबाट त्यो साइकोलोजिकल्ली पिपुल्सहरूलाई पिपुल्सको जुन सोच छ त्यो सोचलाई कन्ट्रोल गर्नका लागि जसरी मिडिया प्रयोग गरेको छ, त्यो मिडिया प्रयोग गरेर एक दुईजनाको नामलाई मात्र, एक दुईजना पात्रलाई मात्र बाहिर उभाइएको छ। तपाईँले भन्नुभयो जस्तो अरूले नेतृत्व नलिएको कारणले गर्दाखेरि बालेन र सुदनले लियो, त्यो एकदम भ्रमित हो। नेपालमा नेतृत्व लिन सक्ने युवाहरू पनि छन्। नेपालमा ती ज्ञाताहरू साँच्ची नै देश निर्माण गर्नका लागि राष्ट्रभक्त, राष्ट्रवादी ज्ञाताहरू, ज्ञान भएका बौद्धिक व्यक्तित्वहरू पनि धेरै छन्। तर यो अलरेडी स्क्रिप्टेड र त्यो अलरेडी यो जुन मैले अघि भनेको जस्तो पोलिटिकल स्क्याम गर्नका लागि अलरेडी प्रोजेक्टेड कुरा भएको कारणले गर्दाखेरि उनीहरूले ती सबैलाई बाइपास गरे। उनीहरूले तिनीहरूको भोइसलाई नै तपाईँको बाहिर आउन नदिने गरिसम्मको उनीहरूले त्यहाँनिर आफ्नो मिडिया प्रयोग गरे, होइन?
त्यसो भए स्क्रिप्ट अझै बाँकी छ कि या सकियो?
स्क्रिप्टको रियल गेम त सुरु नै भएको छैन नि।
ए
स्क्रिप्टको रियल गेम उनीहरूले जे गर्न चाहेको छ त्यो गेमभित्रको रियल जुन रिजल्टको लागि काम गरिनुको लागि यो सरकार निर्माण गरिएको छ, त्यो त उनीहरूले अलिकति पनि छुएको छैन। उनीहरू त्यसको लागि अबको केही यो 100 डेजमा तपाईँहरूले भन्नु यो धेरैचोटि आइरहेको 100 दिनको काम, 100 दिनको काम भन्नेमा एउटा कुरामा म समर्थन गर्छु कि यो 70 इयर्स, 70 वर्ष लामोको नेपालको डेमोक्रेटिक प्र्याक्टिस जुन नेपालमा भयो, त्यो बिचमा नेपालमा नेपाललाई बनाउनको लागि त्यस्तो सच्चा र भिजनरी लिडर कहिले पनि जन्मेन। सबैजना केही न केही कुरामा, केही न केही कुरामा र केही न केही देशलाई अल्झाउने, देशलाई जुन समृद्धको बाटोमा अगाडि बढ्ने ठाउँमा अल्झिने अल्झाउने खालका षड्यन्त्रकारी भूमिकामा मात्र नेताहरू त्यहीँनिर फसे, त्यहीँनिर रमाए र भ्रष्टाचार ज्यादाभन्दा ज्यादा गरे। तर त्यही चिजबाट निर्माण भएको देशभित्रको त्यो सिस्टमेटिक फल्ट जुन छ, त्यो त ठुलो फल्ट छ नि त त्यहाँभित्र त। त्यो सिस्टम त तल ग्राउन्डदेखि, तपाईँको ग्राउन्डदेखि करप्टेड भएर आएको छ सिस्टम त, होइन?
होइन, मैले सोध्न खोजेको
अब म तपाईँलाई भन्ने क्वेसनकै एन्सर दिन्छु। त्यसमा अहिले जुन यो टिम स्क्यामर्सहरूले अहिले प्रधानमन्त्री र गृहमन्त्रीले जुन प्ले गरिरहेछ, मास मिडियामा इमोसनल प्ले गर्ने कामहरू गरिरहेछ, त्यो सडकमा जाने नाटक गर्ने, होइन, कोही बिरामी भयो भने हस्पिटलमा जाने, रातभरि म कुदेँ भन्ने, होइन, यी इत्यादि इत्यादि त्यो देखाइरहेछ नि मान्छेलाई, मास पिपुल्सलाई देखाउनको लागि, जस्ट फर सेक टु देखाउनको लागि र उनीहरूलाई हामीले गर्दैछौँ है भन्नको लागि। त्यो रियालिटीमा देश निर्माणको लागि त्यो तहमा काम गर्ने, त्यो अभियन्ताले गर्ने कामहरू हो, त्यो एउटा कुनै सोसियल वर्करले गर्ने कामहरू हो, होइन? एउटा देशको सार्वभौम सत्ताको पावर, शक्तिलाई चलाउने पदमा बसिसके पछाडि, त्यो इन्स्टिट्युटको हेड अफ इन्स्टिट्युट भइसके पछाडि, हेड अफ गभर्मेन्ट भइसके पछाडि, हेड अफ गभर्मेन्ट र हेड अफ इन्स्टिट्युटहरूले गर्नुपर्ने काम फरक छ, होइन?
होइन, तपाईँलाई मैले अलिकति रोक्न चाहेँ कि हिजो तपाईँले भन्नुभयो 70-75 वर्षदेखिको डेमोक्रेटिक जुन अभ्यास एक्सर्साइज थियो, त्यस पछाडि गणतन्त्र आयो होइन, रिपब्लिक आयो, जस्तो अहिले 20-25 वर्ष करिब करिब हुन लाग्यो।
हस्,
यहाँसम्म आइपुग्दाखेरि सबै सत्तामा बस्ने, कुर्सीमा बस्ने, भित्रै बस्ने, आफ्नो आफन्त वरिपरिकोलाई मात्रै भेट्ने, यो काम गर्ने भनेर यस्तो निचोड ननिकालेको अवस्थामा जनताले चाहेको त यस्तै थिएछ भनेर पनि अहिले भन्छ नि त। जसरी कि मन्त्री प्रधानमन्त्री जो छ फिल्डमै गएर निर्देशन दिने, काम गर्ने भनेर भनिरहेछ, त्यस्तै मन पराउँछ त अब तपाईँले भनेर हुन्छ र भनेको।
ठिक हो तपाईँले भन्नुभएको, होइन? यस्तो छ, यसमा पिपुललाई अहिले जुन तरिकाको सोसियल मिडियाको ओपन इन्टरेक्सन छ, होइन, सोसियल मिडिया मार्फत हामी ओपन इन्टरेक्ट गर्न पाउँछ। तपाईँ फर इक्जाम्पल लागि कोही तपाईँको आफन्त अमेरिकामा थियो भने पनि तपाईँलाई अहिले फिल हुँदैन कि ऊ अमेरिकामा छैन, किनभने ओपन इन्टरेक्सन तपाईँको भइरहेको हुन्छ। उसले के गर्दैछ, कहाँ गयो, कस्तो खालको लुगा लगायो, होइन, इच एन्ड एभ्री अपडेटहरू। पहिलाको जस्तो त्यो एकदम बाहिर गइसके पछाडि 6-7 महिनामा चिठी आउने युग त होइन, होइन? त्यो मान्छेलाई त त्यो चिजले त सारा संसार चलिरहेछ। तर त्यो चल्दै गर्दाखेरि गम्भीर्यता र आफ्नो पदको, मैले अघि भनेको जस्तो गर्नुपर्ने कोर चिज, कोर काम गर्नुपर्ने काम छोडेर यो नाटकबाजी मात्र गर्ने उनीहरूले किन गरिरहेछ भन्ने कुरा इम्पोर्टेन्ट
गर्नुपर्ने कोर काम चाहिँ के हो त त्यसो भए?
हो। गर्नुपर्ने कोर काम के हो भन्दाखेरि इन 100 डेज, यो 100 दिनको काममा अरूले विभिन्न विभिन्न कुरामा अरूले आलोचना गरे होला, विरोध गरे होला, तर म के भन्छु भन्दाखेरि एटलिस्ट 100 डेजमा उनीहरूले एउटा मात्र नेपाल देशको अबको मार्ग यो हो, बाटो यो हो भन्ने काम उनीहरूले 100 डेजमा सुरु गर्नु पर्थ्यो, एउटा मात्र गर्नु पर्थ्यो। किनभने it's impossible to do all of the things right away, सबै कुरालाई एकैछिनमा मिलाउनु गाह्रो हुन्छ। तर उनीहरूले यो 100 दिनमा के के गरे भन्नुहोस् त ल। कुनै पनि मार्गदर्शन छैन कि अबको नेपालको नयाँ दिशानिर्देश चाहिँ यो बाटो हो भन्ने कुरा काहीँ पनि खुलेको छैन। र उनीहरूले जे जे गरिरहेछन् त्यो एउटा यो तपाईँको पोलिटिकल भाषा छ क्यामोफ्लेज भन्ने, क्यामोफ्लेज भनेको देखाउने अर्कै गर्ने अर्कै, होइन? यो चाहिँ ज्यादा चाहिँ पहिला युद्ध नीतिमा प्रयोग गर्छ कि युद्ध गर्दाखेरि तपाईँको आफ्नो शक्तिशाली अपोजिसन भयो भने युद्धभूमिमा आफू चाहिँ त्यहाँनिर उनीहरूभन्दा धेरै छौँ भनेर, जस्तै एक पहिला पहिला माओवादीहरूलाई धेरै प्रयोग गर्थ्यो तपाईँको, जस्तै एकजनाले 5-6वटा राँके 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 बाल्ने, होइन, 5-6वटा, एकजनाले 5-6वटा राँके बाल्ने, राँके बाल्ने भनेपछि 10जनाले 5-6वटा बाल्दा कतिवटा भयो? 60-70जना भनेपछि 100जनाले बाल्दाखेरि त 500-600जनाको राँके देखियो नि, होइन? तर दुश्मनले हेर्दा त त्यहाँ त 600-700जना देख्छ, तर रियालिटीमा फेरि त्यहाँनिर 100जनाको हाराहारीमा हुन्छन्, होइन? मतलब देखाउने अर्कै गर्ने अर्कै, होइन? अहिले उनीहरूले के गरिरहेछ भन्दाखेरि जनता केमा इन्टरटेन भइरहेछ त त्यति मात्र देखाउन जान्छ इन्टरटेन।
त्यही देखाउन चाहन्छन्।
उनीहरूलाई जनतालाई त इन्टरटेन लाइक हाल्नु त्यो भनेको नर्मल मान्छेलाई त नर्मल मान्छेको जीवनसँग सम्बन्धित कुरामा त उनीहरूलाई त त्यो लाइक गर्नु, कमेन्ट गर्नु, त्यसमा आँसु बगाउनु it's human nature गर्छ नि त।
त्यसो भए
तर त्यो गर्छ भनेर थाहा पाएर त्यसमा म्यानिपुलेसन गेम त प्ले गर्नु भएन नि त। मैले अघि भने नि उनीहरू भनेको अहिले हेड अफ गभर्मेन्ट हो, इन्स्टिट्युट चलाउने हेड अफ गभर्मेन्ट हो। इन्स्टिट्युट चलाउने हेड अफ गभर्मेन्टले गर्नुपर्ने काम तपाईँलाई अघि तपाईँ हामीले भनेको जस्तो अब नेपालले आफ्टर 10 इयर्समा, अबको 10 वर्षमा नेपालको अर्थतन्त्रलाई कहाँ पुर्याउने, नेपालको सिस्टम एक्ज्याक्टली होइन बाटो देखाउनु पऱ्यो नि त।
अनि सरकार गठन भएको 3 महिनामै तपाईँ त्यो सबै खोज्ने होइन नि त,
तपाईँले 100 दिनको उनीहरूको क्रियाकलाप र उनीहरूले निकास गरेको जति पनि चिजहरू बाहिर ल्याएको छ त्यसमा कुन चाहिँ कहाँनिर चाहिँ बाटो देखिएको छ कि अबको 10 इयर्स पछाडि नेपालले आर्थिक लाभ लिन्छ अथवा आर्थिक फड्को मार्छ, अथवा नेपालको जुन सिस्टम भ्रष्टाचारको विरुद्ध हामी युवाहरूले ज्यान फालेर लडाइँ गरौँ होइन, र यो भ्रष्टाचार अब न्यूनीकरण हुन्छ भन्ने कुन चाहिँ बाटो अप्नाएको छ? त्यो नाटक गरेर एकजना केपी ओली, एकजना त्यो के अरे भट्टलाई पक्रेर र एकजना त्यो उसलाई व्यापारीलाई पक्रेर थुनेर 2-4 दिन 3जनालाई थुन्दाखेरि भ्रष्टाचार न्यूनीकरण हुन्छ देशमा?
छैन सर।
मैले अघि भने नि नेपालको सिस्टमभित्र जसरी यो 70 इयर्समा नेपालको सिस्टम डेभलप गरेको छ, तल ग्राउन्डदेखि छ तपाईँको करप्सनको गेम, तल फेद ग्राउन्डदेखि त्यो सिस्टम भनेको टोटल सिस्टम चेन्ज गर्नुपर्ने हुन्छ। It's not like त्यो के अरे करप्सनलाई न्यूनीकरण गर्नको लागि चाहिँ दुईजनालाई पक्रेर जेलमा हाल्दाखेरि त्यो न्यूनीकरण हुने होइन क्या।
होइन? त्यो बाटो दिशा त्यो निर्देश गर्नु पर्यो, त्यो खालको संयन्त्र निर्माण गर्नु पर्यो। अब त्यो काममा चाहिँ उनीहरू केही पनि नगर्ने, अनि जनता जेमा इन्टरटेन भइरहेछ, एज अ टिकटकरले पनि मान्छे त भुलाउन सक्छ नि त, होइन? एउटा फेसबुकको सोसियल इन्फ्लुएन्सरले पनि भुलाउन सक्छ। उनीहरूले काम अहिले त्यस्तो गरिरहेछ। अनि स्ट्याटस लेख्ने, रेला हो यार, देश रेला हो।
अनि यो जुन जुन मिडिया हाउसको अगाडि विपक्षी दलको नेताको घर अगाडि गाडी तेर्स्याउने काम भएछ नि, विषयान्तर गर्ने यो टेक्निक पनि ट्याक्टिस पनि हो भनेर भन्छन् कतिजनाले।
हजुर,
यो 182 सिट दिएको जुन जनताको मतको अपमान गरेको पनि भनेर भन्छन्। तपाईँलाई चाहिँ के लागिरहेछ?
होइन, एक्ज्याक्टली अहिले मैले तपाईँलाई भने जस्तो उनीहरूले
होइन, फेरि पार्किङको सुविधा कस्तो, नियम कस्तो भनेर देखाइदिनुको लागि यो गरेको पनि भन्छन्। फेरि सकारात्मक ढङ्गले हेर्ने हो भने।
त्यसकै अहिले म यसको अलिकति यो डेप्थमा म तपाईँलाई भन्न चाहेँ। तपाईँले यो प्रश्न साह्रै राम्रो गर्नुभयो। म एउटा यो यसको डेप्थनेसमा गएर यसलाई हेरौँ। नेपालको अहिलेको प्युरली नेपालको जति पनि युथहरू छन्, होइन, जति पनि नेपालका युथहरू छन्, साँच्ची नै भन्ने हो भने 90%भन्दा ज्यादा बेरोजगार छन्, होइन? र उनीहरूको रोजगारीको अप्सन भनेको जम्मा जम्मी वैदेशिक रोजगार मात्र हो, होइन? नेपालभित्रै पनि ग्रामीण भेगबाट फर इक्जाम्पलको लागि मेरो गाउँबाट कोही युवा साथी यहाँ काठमाडौँ आउनुभयो भने उहाँलाई काठमाडौँ बस्नको लागि तपाईँको एउटा रुम रेन्ट लिएर खाना बनाएर खाना खाएर बस्नको लागि पनि मिनिमम कस्ट महिनाको 15,000 देखि 20,000 आउँछ। र नेपालभित्रको यो काठमाडौँभित्रको जति पनि जब्सहरू हेर्नुहोस्, क्याटेगोराइज गरेर हेर्नुहोस्, तपाईँको हाइएस्ट स्यालेरी भनेको 20-25,000 मात्र हुन्छ, होइन? अब यहाँनिर विभिन्न युथहरू ठुलो आशा बोकेर आएको हुन्छ कि यहाँनिर केही गरौँ भनेर, होइन? र उनीहरूको अर्को माइन्ड के हुन्छ भन्दाखेरि यहाँनिर सर्भाइभ गरेर कुनै पनि सानातिना काम गरेर सर्भाइभ गरेर वैदेशिक रोजगारमा चाहिँ जाने अथवा एप्लाई गर्ने, विभिन्न विभिन्न राम्रो राम्रो देशहरूमा एप्लाई गर्ने, यहाँ सर्भाइभ भएर बस्ने, जबसम्म भिजा लाग्दैन सर्भाइभ भएर बस्ने। त्यो सर्भाइभलको लागि उनीहरूले विभिन्न काम गरिरहेको हुन्छ। अब त्यस्तो भयानक स्थितिमा त्यो युवाहरूको मानसिक तनाव जुन हुन्छ, युथहरूको जुन मानसिक तनाव जुन हुन्छ, तपाईँले ख्याल गर्नुहोला, अहिले नेपालको हरेक युथहरू एन्जाइटी र डिप्रेसनको शिकार भइरहेछ, होइन?
अब मास डिप्रेसनमा जानेवाला छन् पनि भन्छन्
हो, एक्ज्याक्टली हरेक युथहरू एन्जाइटी र डिप्रेसनको शिकार भइरहेको छ, because they tried their best and they don't get nothing, होइन? उनीहरू आफ्नो जीवनले आफ्नोले भ्याइन्जेलसम्म, आफ्नो हेतुले भ्याइन्जेलसम्म उनीहरूले गरिरहेछ, ट्राई गरिरहेछ, तर जति गर्दा पनि नहुनुको कारण भनेको होलिस्टिक सिस्टमै फेलियर भइरहेछ भने त्यो होल सिस्टमै फेलियर भइसके पछाडि तपाईँले गरेको इफोर्ट्स, तपाईँले लगाएको इफोर्ट्स हुन्छ नि, त्यो इफोर्ट्स चाहिँ तपाईँको विलय भएर जान्छ क्या, त्यसको इन रिटर्न्स आउँदैन। सिस्टमै चलायमान थियो भने तपाईँको सानो इफोर्टले पनि ठुलो रिजल्ट ल्याउँछ, तपाईँलाई त्यसको लाभ हुन्छ, होइन? नेपालको प्रब्लम के छ भन्दाखेरि नेपालको सिस्टम फेलियर भइरहेछ। अब त्यो फेलियर सिस्टममा हेर्नु है, अब यहाँनिर त्यो फेलियर सिस्टमभित्र हामीले भन्दै अघि मैले भनेको जस्तै त्यो फेलियर सिस्टमभित्रको हेड अफ गभर्मेन्ट र हेड अफ इन्स्टिट्युटका जति पनि तत्त व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त्यो सिस्टम बनाउनेतिर लाग्ने कि त्यो फेलियर सिस्टमभित्रै त्यो सिस्टमभित्रको जनतालाई नै अझै थप भार हुने गरेको काम अगाडि बढाउने, होइन? फर इक्जाम्पलको लागि हिजो अस्तिको हाम्रो एकजना आत्मदाह गर्नुभयो राइडरले, होइन, गणेश नेपाली, उहाँले आत्मदाह गर्नुभयो, उहाँ राइडर हुनुहुन्थ्यो।
गणेश नेपाली।
मैले अघि भनेको जस्तो उहाँको मेन्टल सिचुएसन भनेको ठ्याक्कै त्यही हो। उहाँ बाहिरबाट आउनुभयो, यहाँ केही गर्छु भनेर आउनुभयो, यहाँ गर्नको लागि उहाँले फुल इफोर्ट आफ्नो दिइराख्नु भएको छ, होइन? यहाँनिरको यो काठमाडौँ मेट्रोपोलिटन सिटीभित्रको त्यो महँगाइलाई आफैले अनुभूत गरेर अगाडि बढिराख्नु भएको छ। र अब यहाँको इन्फ्रास्ट्रक्चरमा र सिस्टममा चाहिँ केही काम नगर्ने। अब जो जनताले चाहिँ, जो एउटा युवाले जसले आफ्नो लाइफको सबै इफोर्ट दिइरहेछ, काम गरिरहेछ, ऊ अलरेडी मानसिक तनावमा छ, उसलाई नै अझै फाइन र विभिन्न विभिन्न तरिकाले त्यहाँनिर फाइनको कुरा छ तपाईँको होइन, त्यो लागू नगरे पनि साइकोलोजिकली अब 15,000 फाइन हाल्ने, 20,000 फाइन, त्यो कति डरलाग्दो त्यो मेन्टल प्रेसर हो भन्नुहोस् त होइन। अनि त्यो गणेश नेपालीको अप्सन रहन्छ अब, किनभने उसले त्यो इफोर्ट, उसले लगाउने जुन इफोर्ट छ त्यो इफोर्टलाई त सिस्टमले पो सहयोग गर्नु पर्यो त।
होइन, सामाजिक सञ्जालको प्रतिक्रिया बक्समा त 1000 रुपियाँमा डराउने हुतियारा यस्ता धरतीको बोझहरू त मरेकै बेस्ट पनि भनेर भन्छन् फेरि।
एक्ज्याक्टली त्यो अब हेर्नु होइन होइन, यसलाई यसरी बुझ्नुपर्छ।
90% कमेन्ट त्यस्तो देखिन्छन् क्या। देश कहाँ जाँदैछ, सामाजिक सुरक्षाको लागि सरकारले के गर्नुपर्छ, हामी जस्तो युवाहरूले के सन्देश पाउँछौँ र दिन्छौँ?
एक्ज्याक्टली यो भनेको मैले अघि भनेको जस्तो हाम्रो देशको जुन फेलियर सिस्टम फेल भएको छ होइन, त्यो चलेकै छैन। यिनीहरूले चलाएको जस्तो नाटक गरेर त्यो चल्नेवाला पनि छैन होइन।
यो सिस्टमबाट चल्दैन। तपाईँको निचोड
मेरो निचोड भनेको जुन व्यवस्था यो 70 वर्षमा जुन व्यवस्था इन्स्टिट्युसनहरू डेभलप गरेको छ नेपालमा, यी सब सिस्टमहरू अलरेडी फेल भइसकेको सिस्टम हो, फेलियर हो, यो सिस्टम चलेकै छैन होइन।
त्यसो कुन चाहिँ प्रणालीमा चाहिँ यो मुलुक राम्ररी चल्छ? त्यसो तपाईँको मनमा लागेको एउटा युवाको
एक्ज्याक्टली अब अहिले हामी सही ठाउँमा आउँदैछौँ। अब यसको लागि हामीले अलिकति भित्री रूपबाट हेर्नु पर्यो, अझै त्यसलाई अलिकति ह्युज पर्सपेक्टिभबाट हेरौँ होइन। नेपाललाई हिजो अस्तिदेखि यो अहिले पिपुल्सहरूमा पनि भइरहेको डिबेटको कुरा हो। अस्ति बाबुराम भट्टराईजीले त नेपाल दुई ढुङ्गा बिचको लाली गुराँस पनि भन्नुभयो होइन।
हो।
हुँदा हुँदा उहाँले अब लाली गुराँसम्म पुग्नुभयो। तर यथार्थमा हिजोदेखि आजसम्म नेपालको निर्माण हुँदै गर्दा, नेपाल बनिँदै गर्दाखेरि होइन, जसरी नेपाल दुईटा सभ्यता, एउटा भारतवर्षको एउटा सभ्यता, एउटा चीनको एउटा सभ्यता, ठुला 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 विशाल सभ्यता बिचको त्यो बिचमा रहेको नेपालको हाम्रो इतिहास होइन, जहाँ विभिन्न जात जाति भाषा धर्महरू छन् होइन, ती सबै खालका भाषा धर्म संस्कृति ज्ञानको आधारमा नेपाल निर्माण भएको हो क्या होइन। त्योभन्दा बाहिर गएर नेपाल निर्माण भएको हो त होइन नि, यहीँको ज्ञानको आधारमा नेपाल निर्माण भएको हो नि त होइन। अब यहाँको सभ्यतात्मक ज्ञानको आधारमा जसरी नेपाल निर्माण भएको थियो, त्यो नेपाल निर्माण हुँदाखेरि विश्वले त्यो ज्ञानलाई चाहिँ एक्सेप्ट गरेको थियो, विश्वले त्यो बेलामा होइन। तर जुन दिनदेखि त्यो ज्ञान, जुन ज्ञान प्रणालीबाट नेपाल निर्माण भएको थियो, ज्ञान प्रणालीबाट नेपाल निर्माण हुनु भनेको त्यो ज्ञानको आधारमा सिस्टम निर्माण हुन्छ क्या, त्यो ज्ञानको आधारमा समाज निर्माण हुन्छ, त्यो ज्ञानको आधारमा तपाईँको अर्थ प्रणाली निर्माण हुन्छ, त्यही ज्ञानको आधारमा तपाईँको राजनीतिक प्रणालीहरू निर्माण भएको हुन्छ होइन। ज्ञान भन्ने चाहिँ त्यति स्ट्रङ हुन्छ। तर त्यो ज्ञानमाथि यहाँनिर के गरिएको छ भन्दाखेरि अघि तपाईँले भन्नुभएको प्रश्न के यहाँ व्यवस्था नै अब यो पुरै चेन्ज गर्नुपर्ने हो भन्ने विषयमा हो। त्यो के भएको छ भन्दाखेरि चाहिँ जुन ज्ञान प्रणालीबाट जुन ज्ञान प्रणालीको आधारबाट निर्माण भएको नेपाल थियो, त्यसमाथि दुईटा चिजले प्रहार गरिएको छ। एउटा यो युरोपियलीहरूले अथवा वेस्टर्न फिलोसफीको आधारमा जसरी उनीहरूको देश 300 इयर्स 300 वर्ष जुन यो संसारमा उनीहरूले लाद्यो होइन, उनीहरूको सबैभन्दा ठुलो ग्रान्ड प्रोजेक्ट भनेको तपाईँको विश्वलाई ग्लोबल सिटिजनको रूपमा सिटिजनलाई एकै खालको सिटिजन बनाउने र ग्रान्ड मोडर्नाइजेसन गर्ने। त्यो ग्रान्ड मोडर्नाइजेसन गरिसके पछाडि त्यो पावरलाई चाहिँ सबै पावर चाहिँ एक ठाउँमा सिन्चित गर्ने र एकै ठाउँबाट मात्र चलाउने र त्यसलाई ग्लोबल सिटिजन्सको रूपमा चाहिँ डेभलप गरेर लाने भन्ने एउटा लाइन उनीहरूको थियो होइन, ग्रान्ड मोडर्नाइजेसनको लाइन। त्यो ग्रान्ड मोडर्नाइजेसनको लाइनमा उनीहरूले पिपुललाई लिबरल हुनुपर्छ होइन, उनीहरूले यो उदारवादको सिद्धान्त तपाईँको नेपालमा ल्यायो। त्यसमा थप अर्को के ल्यायो भन्दाखेरि तपाईँको कम्युनिजम ल्यायो होइन। अब यो दुईटा ज्ञान ल्याउँदाखेरि तपाईँको नेपालमा भएको हामीसँग भएको हाम्रो मौलिक ज्ञान प्रणालीमाथि प्रहार गरियो।
त्यो मौलिक ज्ञान प्रणालीमाथि प्रहार गर्दा के भयो भन्नुहुन्छ भने, हिजोसम्म जुन समाजमा हामी बसेको थियौँ र जुन समाजले हामीलाई बाँधेर राखेको थियो होइन, त्यसले एउटा मोरल भ्यालु क्रिएट गर्छ, नैतिक मूल्य मान्यता क्रिएट गरेको हुन्छ। त्यहाँमाथि उनीहरूको ज्ञानले के प्रहार गर्यो भन्दाखेरि, जस्तै
होइन तपाईँले
कम्युनिस्ट, म तपाईँलाई टुङ्गाइहाल्छु छोटोमा, जसरी कम्युनिस्टहरूले होइन, जसरी कम्युनिस्टहरूले हाम्रो समाजमाथि प्रहार गर्दाखेरि हामीले मान्दै आएको र हामीले गर्दै आएको, हामीले प्र्याक्टिस गर्दै आएको, मान्दै आएको र हामीले सहज रूपमा चाहिँ धारण गरेको जति पनि सांस्कृतिक कुराहरू थियो हाम्रो समाजमा, त्यो सबै रूढिवादी हो।
छोटोमा छोटोमा।
र जुन धर्म हामीले हजारौँ वर्षदेखि मानेर आएको थियौँ त्यो अफिम हो। उनीहरूले त्यो भन्नु र त्यसपछि उनीहरूले के भन्नु भन्दाखेरि त्यसमाथि त्यसलाई अफिम बनाइसक्यो, तपाईँको सांस्कृतिक प्रणाली, तपाईँको समाजको प्रणालीलाई रूढिवादी बनाइसक्यो। त्यस पछाडि उसले फेरि के भन्यो भन्दाखेरि त्यो समाज प्रणालीभित्र रहेको जति पनि बौद्धिक व्यक्तित्वहरू छन् अथवा विभिन्न तरिकाले हाम्रो त अब मुखियाहरू हुन्थे, केहरू हुन्थे, त्यो सबै सामन्ती हो होइन। हजारमा एक दुईजना सामन्ती थियो होला, तर हजारमा हजारै सामन्ती थिएनन् नि होइन। उनीहरूले त्यो सामन्ती बनाएपछि अब त्यो सामन्तीको विरुद्धमा को उठ्छ भन्दाखेरि उसको घरको छोरा उठ्नुपर्ने भयो। अब छोराले बाउमाथि प्रहार गर्नुपर्ने भयो होइन। हो, यसरी उनीहरूले जुन तपाईँको माइन्डलाई कन्ट्रोल गर्ने, यो ज्ञानले त माइन्डलाई कन्ट्रोल गर्छ, त्यो कन्ट्रोल गरेर तपाईँको मस्तिष्कलाई कन्ट्रोल गरिसके पछाडि आम जनताको मस्तिष्कमा कन्ट्रोल गरे पछाडि त्यो मास साइकोलोजीबाट निर्माण गरेको सिस्टम हो क्या नेपालको।
ओके,
त्यो सिस्टमले तपाईँलाई भन्नु होला, त्यो सिस्टमले नेपालभित्र हाम्रो पुरानो मन्दिर बनाउँदैन, हाम्रो पुरानो मन्दिरलाई संरक्षण गर्दैन, तर हाम्रो गाउँको टोल टोलमा चर्च बनाउँछ। त्यो मास साइकोलोजीको सिस्टमले क्रिएट गरेको अहिलेको रिजल्टहरू हो।
त्यसो भए तपाईँले सम्भवतः छोटकरीमा भन्नु खोजेको यो 2028 साल विशेष गरी है, त्योभन्दा अगाडिदेखि पनि अभ्यास त भएको थियो होला। 2028 सालको नयाँ शिक्षा ऐन लागू हुँदै हुँदै गणतन्त्र लागू भइसकेपछि अझै धेरै त्यसलाई वेस्टर्नाइज गर्दै गर्दै ल्याइयो र त्यो शिक्षा प्रणालीले गर्दाखेरि पनि लङ टर्ममा नेपालको आजको स्थिति हो भन्नु तात्पर्य त्यो तपाईँले भन्नु खोज्नु भएको सम्भवतः मलाई लागेको, मैले बुझेको अहिलेसम्म चाहिँ यो तपाईँले दिनु खोज्नुभएको त्यसलाई चाहिँ नैतिक शिक्षा पनि हटाइयो बिचमा फेरि, होइन?
एक्ज्याक्टली।
मैले भन्नु खोजेको चाहिँ अहिले कस्तो स्थिति, समाजको कस्तो स्थिति देखिँदैछ भन्दाखेरि तपाईँ हामी जस्तो युवाहरूले अलिक देखिराख्दाखेरि चाहिँ जसरी तपाईँले यो शिक्षा प्रणाली परिवर्तन गर्नुपर्छ, हाम्रो मौलिक छ, हाम्रो सबै कुराहरू छ, यसलाई पढाउनु व्यावहारिक रूपमा लानुपर्छ भनेर भनिराख्नु यो उत्कृष्ट हो। तर त्यसलाई चाहिँ व्यवहारमा लानुको लागि 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, अलिक लङ टर्म हो यो। यसले उत्कृष्ट गर्छ, नेपाललाई ऐतिहासिक रूपमा फर्काउन सक्छ। तर अहिले त यस्तो अवस्था छ कि सामाजिक सञ्जाल यस्तो छ कि अहिले तपाईँले एउटा चिज बोल्नुभयो कि अभिव्यक्ति दिनुभयो, भोलिपल्ट सबै कुरा थाहा पाएर रियाक्सन पनि भइसक्छ, त्यो पुरानो भइसक्छ, समय यस्तो आइसकिसक्यो। र अहिले क्विक ट्रान्सफर्मेसन गर्नको लागि, केही न केही रूपान्तरण गर्नको लागि, देशलाई सामाजिक सुरक्षा दिँदै दिँदै देशलाई अर्को ठाउँमा पुर्याउनको लागि चाहिँ त्यस्तो प्रणाली चाहिँ के हो भनेर खोजिरहेको स्थिति छ क्या। किन भन्दाखेरि अब बालेन सरकार आयो, बालेन हिजो 90 दिनभन्दा अगाडि त बालेन सरकार नै सबथोक हो, मसिहा हाम्रो भनेर भनेको हो। आज 50% समर्थकहरू हुँदैन कि के हो भन्ने लागिसकेको छ अहिलेको मितिसम्म आइपुग्दाखेरि। भनेपछि अहिले त 5-6 महिना 1 वर्ष पनि नथाम्ला जस्तो छ, फेरि अर्को विद्रोह होला होइन, फेरि अर्को कसैले केही गरिदियो होला, फेरि यहाँ त भूराजनीतिक हिसाबले पनि नेपाल त फेरि जटिल ठाउँमा छ। त्यो प्रश्न मैले गर्नु खोजेको तपाईँलाई,
अहिले हाम्रो देश फसेकै भू राजनीतिमा फस्यो नि त। हाम्रो देश नेपालको नेतृत्वहरूको भिजनरी माइन्डसेट, रणनीतिक तयारी नभएको कारणले गर्दाखेरि होइन, त्यो गल्ती गरेको कारणले गर्दाखेरि हाम्रो देश नेपाल अहिले फसेको यो अवस्थामा। यो त जस्तै अहिलेको जुन अवस्थामा फसेको छ, अब यो अझै गम्भीर र भयानक अवस्थामा जाने पनि परिस्थितिहरू पनि बनिँदैछ होइन, त्यो डरलाग्दो छ।
त्यो पनि मैले सोध्नु खोजेको अघि तपाईँलाई।
तर त्यसलाई रोक्न पनि सकिन्छ, रोक्नु पनि सकिन्छ। यो आम नेपाली जनता सचेत भयो भने त्यसलाई रोक्न पनि सक्छ, तर त्यो परिस्थिति निर्माण भइरहेछ। त्यो मिस्टेक बालेन शाहको प्रडक्सन हुनुमा पुरानो नेताहरूको मिस्टेक हो। पुराना नेताहरू जति पनि थिए तपाईँको यो गिरिजा प्रसाद कोइराला 62-63को आन्दोलन पश्चातको गिरिजा प्रसाद कोइरालाको नेतृत्वदेखि तपाईँको बाबुराम भट्टराई, प्रचण्ड होइन, तपाईँको हाम्रो के अरे कोइराला, अनि त्यहाँदेखि केपी शर्मा ओली, अनि त्यहाँदेखि तपाईँको हाम्रो शेरबहादुर देउवा, उहाँहरू यस्तो खालको नेता भए कि, यस्तै बखमफुसे नेता भए कि उनीहरूले हाम्रो देशको अबको 15 वर्ष 20 वर्ष पछाडि हाम्रो देशले बाटो कहाँ लिँदैछ र विश्वको राजनीति कहाँ पुग्छ भन्ने आकलन, एक आकलन पनि गर्न सकेन, 1% पनि गर्न सकेन।
केपी शर्मा ओली,
उनीहरूको माइन्डसेट कस्तो भयो भन्दाखेरि, यो भित्रको सिस्टममा हामी कन्ट्रोल गर्ने होइन, हामी कार्यकर्ता मार्फतबाट विभिन्न तहबाट, त्यो विभागीय तहबाट शक्तिलाई कब्जा गरेर राख्ने होइन, र भारतसँग एक खालको गफ गर्ने, चाइनासँग एक खालको गफ गर्ने, दुईटालाई सन्तुलन गर्नको लागि दुईटा कार्ड खेल्ने, दोग्लापन गर्ने।
त्यो दोग्लापन,
उनीहरूको दिमाग त्योभन्दा बाहिर जाँदै गएन कि जब संसारको पावर पोलिटिक्स यस्तो ट्रान्सफर्मेसन पिरियडमा गइसकेको थियो, जुन ट्रान्सफर्मेसन पिरियडमा सुपर पावरहरूले त शक्तिको खेलमा सुपर पावरहरूले त आफ्नो शक्ति संसार सुपर पावर त्यसै भनेको नि त, संसारमाथिको दबदबा भएको कारणले गर्दा उसले सुपर पावर दाबी गर्छ नि त होइन, त्यतिकै दाबी गर्दैन नि त। संसारभरिको अर्थतन्त्रमा कन्ट्रोल भएको कारणले गर्दा उसले सुपर पावर दाबी गर्ने हो नि त होइन, त्यतिकै त गरेको होइन नि त। संसारभरिको सिस्टम र संसारभरि जति पनि उनीहरूले इन्भेस्ट गरेका हुन्छन्, त्यो इन्भेस्टमेन्टको नाफा निकाल्नुको लागि उनीहरूले सुपर पावर भएर उनीहरूले आफ्नो मिलिटराइजेसन, मिलिट्री पावर निर्माण गरेको हुन्छ नि त, त्यतिकै त गरेको हुँदैन नि त। त्यसमा पनि प्रफिट एन्ड लसको कुरा छ नि त। र त्यो पावर ट्रान्जिसन पिरियड, त्यो पावरको ट्रान्जिसन पिरियड हुने बेलामा नेपालको हाम्रो नेताहरूले चाहिँ त्यो रणनीतिक तयारी नगरेको कारणले गर्दाखेरि उनीहरूले यहाँनिर नेपाललाई 3 घन्टा पनि बचाउन सकेन होइन। 3 घन्टामा सिंहदरबार जल्नु भनेको हामी आम नेपाल र नेपालीको मुटुमाथि, हाम्रो डिग्निटीमाथि, हाम्रो आत्मसम्मानमाथि प्रहार गरिएको हो नि त।
क्षेप्यास्त्र प्रहार गरेको
रियालिटीमा हेर्ने भने त होइन हो, आम नेपाली जनताले विद्रोह गर्यो किन भन्दाखेरि त्यो नेताहरू काम नलाग्ने भयो, यी नेताहरूलाई हामीलाई हाम्रो देशलाई चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो देश चाहिँ नर्क बनाउने भयो भनेर जनताको आक्रोश नेतामाथि हो होइन।
रियालिटीमा।
त्यो साइकोलोजी स्टडी गरेर बसिरहेको थियो नि त। स्ट्राटेजिक पावरहरूले त्यस्तो कुराहरू स्टडी गरेर बसेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि उनीहरूले त्यही मास पिपुल्सको फ्रस्ट्रेसनमाथि खेलवाड गर्नको लागि यो बालेन शाह र सुदन गुरुङ जस्तो पात्र जन्माइदियो, उनीहरूले हान्यो होइन 3 घन्टा
त्यसो भए जोसँग पोलिटिकल क्यारेक्टर छैन,
हो। जोसँग उसँग उनीहरूसँग पोलिटिकल क्यारेक्टर मात्र होइन, पोलिटिकलको तपाईँको पी पनि उनीहरूसँग उच्चारण गर्ने क्षमता पनि छैन। उनीहरू न कुनै तपाईँको न कुनै हिजो सुदन गुरुङ र बालेन शाह भनेको आजसम्म कुनै पनि सोसियल वर्कमा कन्ट्रिब्युट गरेर र सोसाइटीसँग हुर्केर आएको पात्रहरू होइन क्या।
त्यसो भए तपाईँले भनिराख्नु भएको कुराहरू प्राय प्राय मान्छेले सुनेका पनि छन्, तर अझै गहन ढङ्गले नबुझिरहेको, महसुस नगर्नु आफ्नो ठाउँमा छ। तपाईँले अघि सुरुमा भन्नुभयो स्क्रिप्ट भन्नुभयो, मान्छेले प्राय बाहिर मैले जो अलिकति ग्लोबल पोलिटिक्स, जियो पोलिटिक्स कुरा गर्ने मान्छेहरूले भनेको पनि सुनेको छु, कतिपय भनेको पुगेको पनि छ, कतिजना भनेको पुगेको पनि छैन। र अहिलेको स्थिति पहिला जस्तो त्योभन्दा जटिल मोडमा छ, सङ्कटको मोडकालीन अवस्थामै छ अहिले मुलुक अझै पनि।
एक्ज्याक्टली,
मान्छेले जस्तो बाहिर सिम्पल साधारण शान्ति देखे पनि यो अबको भविष्य निर्धारण चाहिँ कसरी हुन्छ, यो सरकारले के गर्छ, तपाईँले भनेको जस्तै स्क्रिप्ट सकेको छैन भन्नुभयो, सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँले कि तपाईँ जस्तो युवाले आज बोलेको कुरा अबको 2-4 वर्ष पछाडि चाहिँ केही प्रमाणित हुन्छ कि बा? तपाईँले अध्ययन गर्नुभएको कुराहरू के हो त त्यसो भए?
Thank you. यो चाहिँ एकदम गम्भीर प्रश्न गर्नुभयो तपाईँले। यहाँनिर तपाईँले मैले अध्ययन गरेको कुरालाई पुग्नु र नपुग्नु भन्दा पनि, त्यो पुग्नु र नपुग्नु भन्दा पनि यो जुन ओपनली यो मैले अध्ययन गरेको कुरा कुनै भित्री सोर्सबाट ऊबाट आएको होइन, यो ओपनली प्ले गरिएको प्लेबुकहरू हो।
त्यो आफ्नो ठाउँमा छ।
त्यसको लागि सबै मैले अस्ति पनि प्रेस मिटमा भनेको थिएँ, सबै आम नेपालीहरूले सोसियल मिडियामा इन्टरटेन गर्ने र सोसियल मिडियामा तपाईँहरूले जुन तरिकाले ज्ञानलाई त्यो सोसियल मिडिया मार्फत पनि तपाईँले ज्ञान रिसिभ गरिरहेछ नि त, त्यो रिसिभ गर्दाखेरि एकोहोरो एउटै धारबाट मात्र रिसिभ नगर्नुहोस्, डेप्थ सर्चमा जानुहोस्, सबै चिज अहिले त्यही इन्फर्मेसन त्यही इन्टरनेटभित्र छ। सुदन गुरुङ, बालेन शाह, यो नेपालभित्रको अहिलेको जियोपोलिटिकल टकरावमा भारतको पोजिसन के हो, चाइनाको पोजिसन के हो, अमेरिकाले कस्तो पोजिसन प्ले गर्न खोजेको, नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिप्समा किन कन्ट्रोल लिन चाहन्छ अमेरिकाले, होइन, किन इन्डो पेसिफिक आइपिएस कमान्ड अहिले सिधै युएसएको कमान्डमा गयो, होइन, पुरा पेसिफिक रिजन अहिले युएसएको कमान्डमा गइसक्यो, होइन।
हो,
तपाईँको किन त्यहाँनिर ताइवानमाथि जापानको हिजो जस्तो जापानले मुखले मात्र होइन, अहिले उनीहरूले मिलिटराइजेसन गरेर त्यो क्याम्पहरू निर्माण गरिरहेछ। हो, यी यस्ता चिजहरू सबै ओपनली अहिले कसरी नै संसारभरि यो ओपन
$2 बिलियन त इतिहासमा पहिलोचोटि बजेट छुट्याएको छ।
एक्ज्याक्टली ओपन प्ले गरिरहेछ। त्यो भएको कारणले गर्दा सबै इन्टरनेटमा पाउनुहुन्छ तपाईँ, सबै डकुमेन्ट पनि पाउनुहुन्छ तपाईँ, होइन। र यो अमेरिकन्सहरूको एउटा राम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू सुपर पावर भनेको सुपर पावर उनीहरू भनिवरी गरिदिन्छ क्या। अनि यो जेन्जी विद्रोह उनीहरूले भनिवरी गरेको होइन, उनीहरूले भनिवरी यो नेपाल जस्तै डाइरेक्ट भाषामा त भने हुँदैन, तर नेपालमाथि चाइनासँगको जुन इकोनोमिक वार चलिरहेको थियो युएस र उसको, उनीहरूले पहिल्यै भनिसकेको थियो कि यो चाइना र भारत जुन राइजिङ दुईटा पावर छ, त्यो पावर बिचको सबै देशहरू जति पनि छन् त्यो देशमा हामी अब कन्ट्रोल गर्छौँ भनेर पहिल्यै भनेको थियो।
कसरी?
तर उनीहरूले फरक तरिकाले भनेको थियो, डाइरेक्टली त भनेको थिएन, तर फरक तरिकाले उनीहरूले भने उनीहरूको ल्याङ्ग्वेज चाहिँ पोलिटिकल ल्याङ्ग्वेज चाहिँ, तर इम्प्लिसिट मिनिङ लगायो भने त्यहाँनिर अब हामी चलाउँछौँ हामी भन्ने कुरा उनीहरूले हामी त्यो ठाउँमा अब केही न केही गर्छौँ भने। किनभने अहिले त्यो कन्ट्रोल किन गर्दैछ भन्दाखेरि नेपाल दुईटा राइजिङ एसियाको राइजिङ पावर बिचको देश हो, होइन। र त्यसमा पनि अझै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपालको संसारभरि अहिले यो पावर पोलिटिक्सभित्र जसरी यो संसारको पावरलाई जेनेरेट गरिरहेछ, त्यो जेनेरेसनमा सबै ठुल्ठुला सुपर पावरहरूले आफ्नो धर्म र आफ्नो सिभिलाइजेसन रुटको प्रोटेक्सनको लागि फाइट गरिरहेछ। यो कुरा बुझ्नु है, यो इम्पोर्टेन्ट छ नि। फेरि मैले भने अर्थतन्त्र एउटा कुरा हो, मिलिट्री एउटा कुरा हो, होइन, यो अरू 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 चिजहरू अरू कुरा हो। तर अहिलेको संसारको सबै पावरफुल कन्ट्रिजहरू आफ्नो सिभिलाइजेसन रुट र आफ्नो धर्मको प्रोटेक्सन र विस्तारको लागि फाइट गरिरहेछ। र नेपाल भनेको सनातन हिन्दुइजमको, वैदिक सनातनीहरूको र बुद्धिज्महरूको ज्ञानको तपोभूमि र ज्ञानभूमि देश हो। हेर्नुहोस्, होइन, तपाईँको यो कैलाश पर्वतदेखि त्यो
वैदिक सनातनी कि हिन्दू?
वैदिक सनातन अथवा भारतवर्षको भनौँ, हिन्दू मान्नेहरू पनि भनौँ, होइन, जे भने पनि यी सबैको तपोभूमि नेपाल हो क्या, एउटा त्यो। दोस्रो तपाईँको यो लिपुलेकको नक्साको विषय छ नि, लिपुलेक र उसको नक्साको विषय, लिपुलेक र कालापानीको नक्साको विषय जुन छ, त्यो लिपुलेक र कालापानीको नक्सा र त्यहाँनिर चाइना र भारतको हस्तक्षेप, होइन, त्यो केसँग जोडिएको छ भन्दा कैलाश मानसरोवरसँग जोडिएको विषय हो, होइन।
कालापानी।
र त्यो कैलाश मानसरोवरको प्रोजेक्ट नेपालमा रसियाले सबैभन्दा पहिला जमानामा बनाइसकेको प्रोजेक्ट हो। कैलाश मानसरोवरमाथि प्रोजेक्ट रसियाले बनायो, त्यस पछाडि अमेरिकनहरूले अर्को प्रोजेक्ट बनायो, होइन। किनभने सबैजना त्यो कब्जै गर्न चाहन्छन् क्या, किनभने त्यो सभ्यतासँग जोडिएको छ, शक्तिसँग जोडिएको छ, त्यो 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 मानव विकाससँग जोडिएको कुरा हो, ज्ञानसँग जोडिएको कुरा हो, होइन। र अब अहिले नेपालभित्र जसरी प्ले गर्यो यिनीहरूले, अब नेपालभित्र प्ले गर्दाखेरि अघि भनेको जस्तो अब यिनीहरूको स्क्रिप्टभित्र त दुई तिनवटा पात्र अझै आउनु बाँकी छ, होइन।
छोटोमा सर भनिदिनुहोस् त।
म छोटोमा म दुई तिनवटा पात्र अझै आउनु बाँकी छ। जस्तै सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि दलाई लामाबाट तपाईँको के भन्छ बधाई पत्र नेपाल सरकारलाई आयो होइन, जेनजी विद्रोह पश्चात। अहिले वर्षौँपछि पहिलोचोटि आधिकारिक रूपमा दलाई लामाको बर्थडे पनि मनायो, जन्मोत्सव मनायो, जुन जन्मोत्सव नेपालमा मनाउन मनाइ थियो होइन, मनाउन दियो, जहाँ इन्टरनेसनल डेलिगेट्सहरू र डिप्लोमेट्सहरू पनि गए होइन। दोस्रो, नेपालभित्रको रिसोर्सेसहरू जति पनि छ, स्पेसली रेयर अर्थहरूको कुरा गरौँ होइन, रेयर अर्थको उत्खननको विषयमा अहिलेको बालेन सरकारले त्यसको केही नियमावली र नियमहरू संशोधन गर्नमा लागिरहेछ। दोस्रो होइन, लागि त रहेछ नि त, बन्ने बित्तिकै लागेको नि त यिनीहरू होइन, संशोधन भएको छैन फरक कुरा, तर लागिरहेछ। तेस्रो, जसरी उनीहरूले अघि मैले भनेको जस्तो जसरी यिनीहरूको स्क्रिप्टमा के छ भन्दाखेरि उनीहरू भारतको शक्तिलाई पनि अमेरिकाले भारतको शक्तिलाई पनि हुक गर्न चाहन्छ, चाइनाको शक्तिलाई पनि हुक गर्न चाहन्छ होइन। चाइनाको शक्तिलाई हुक गर्नको लागि उनीहरूलाई टिबेटको विद्रोहलाई बल्झाउनु छ एउटा होइन। त्यो भनेको टिबेटको विद्रोह बल्झ्यो भने चाइनाको विस्तार गर्दै गरेको पावर त इन्ट्याङ्गल हुन्छ नि त, एउटामा आएर रोकिन्छ नि त। र भारतको लागि जसरी भारतले अर्थतन्त्रमा फड्को मार्दै अगाडि बढिरहेछ, त्यसलाई रोक्नको लागि डोनाल्ड ट्रम्प एडमिनिस्ट्रेसनले त अस्ति भनिसक्यो, अब हामी हिजोको जस्तो चाइनालाई जसरी हिजो हामीले फ्रिली उनीहरूलाई ट्रेड गर्न दियौँ, फ्रिली ट्रेड गर्न दियौँ, फ्रिली हाम्रो सिस्टम दियौँ, फ्रिली हाम्रो इक्विपमेन्टहरू दियौँ, त्यसरी हामी भारतलाई दिँदैनौँ भनेर उनीहरूले डाइरेक्ट भनिसक्यो होइन। त्यही भएर भारतभित्रको विभिन्न समस्याहरूमा त अहिले त उनीहरूले गेम प्ले गर्नु सुरु गरिसकेछ नि त होइन। हो, त्योभित्र अब नेपालभित्रको नेपालसँग भएको रिसोर्सेसको कन्ट्रोल होइन, र भारत र चाइनाको जुन इतिहासदेखि नै अहिलेसम्म नै एज अ ब्रिज पुल भएर काम गरिरहेको नेपाल होइन। नेपाल त दुईवटा सभ्यताको त सभ्यतात्मक त उनीहरू त पहिल्यैदेखिको पुल हो नि त, ब्रिज हो नि त होइन। त्यो ब्रिजमाथि नै प्रहार गरिसके पछाडि यो दुईवटा देशको शक्ति विस्तारमा चाहिँ कमी आउँछ, ढिलाइ हुन्छ, अथवा त्यो चाहिँ एक तरिकाले तपाईँको पुलै भत्काइदिइसके पछाडि कनेक्सन कम्युनिकेसन हुँदैन।
त्यो हामी अन्तिममा पनि छौँ। त्यो बफर स्टेटदेखि हामी भाइब्रेन्ट ब्रिज भनेको त भाइब्रेन्ट ब्रिज भन्नुको पनि तपाईँले भन्नु खोज्नु भएकोसँग मिलेको भाइब्रेन्ट ब्रिज भन्नुको त ब्रिज मात्रै नभनेर भाइब्रेन्ट ब्रिज भन्यो नि त। यसले भविष्यमा यस्तै यस्तै सानो सानो वर्डहरूले पनि के के कुराहरू अर्थ्याउँछ भन्ने कुराहरू हो,
हो होइन, उनीहरूले त्यो बफर स्टेट भन्ने जुन कन्सेप्ट उनीहरूको माइन्डमा आएर उनीहरूले बोल्यो नि, उनीहरूले बनाउन चाहेको त नेपाल त बफर स्टेटै हो नि त, बालेन सरकारले बनाउन चाहेको त होइन।
तर त्यो थिएन पहिला पनि खास त।
उनीहरूले चाहेको चाहिँ बफर स्टेट हो क्या। उनीहरूले जुन अब नेपालभित्र उनीहरूले काम गरिरहेछ, प्ले गरिरहेछ, उनीहरू चाहना चाहिँ उनीहरूको बफर स्टेट हो। नेपाललाई बफर स्टेट बनाउने त्यो मिसन चाहिँ उनीहरूको यो अमेरिकनहरूको मिसन चाहिँ बफर स्टेट बनाउने, क्याओटिक, द्वन्द्वात्मक, एकदम द्वन्द्व नै द्वन्द्व भएको, सिस्टमेटिक नभएको होइन। किनभने त्यो हुँदा उनीहरूलाई फाइदा छ नि त। नेपाललाई पनि त्यो चाहन्छ, उनीहरूलाई कुन कुन देश त्यस्तो हुनुपर्छ भन्ने छ।
भएनै भने पनि
नेपाल, बङ्गलादेश पनि उनीहरूलाई त्यही चाहना छ होइन। बङ्गलादेश पनि जहिले त्यही बफर स्टेट जस्तो एकदम क्याओटिक, पोलिटिकल स्टेबल नभएको होइन। म्यानमार, श्रीलङ्का, अफगानिस्तान होइन, यी देशहरू चाहिँ जहिले पनि त्यो एकदम क्याओटिक हुनु पर्यो, एकदम डिसमेन्टल हुनु पर्यो भन्ने उनीहरूको मिसन चाहिँ त्यो भएको हुँदाखेरि उनीहरूले भनेको कुरा जुन बफर स्टेट भनेको उसको मिसन चाहिँ बफर स्टेट बनाउने हो। अब हाम्रो मिसन चाहिँ के हो भन्दाखेरि यो बफर स्टेट बनाउने पात्रहरू जति छन् ती पात्रहरूलाई पनि अब यहाँबाट भगाउनु पर्यो, ती पात्रहरूको नि गेम सकाउनु पर्यो, त्यो रोक्नु पर्यो। यो होइन कि त्यो बफर स्टेट बन्ने पछाडि रोक्ने होइन। हामी यतिसम्म सचेत हुनु पर्यो कि बफर स्टेट बनाउनको लागि जुन प्ले यिनीहरूले गरिरहेको छ त्यो गेमलाई अहिले नै रोक्नु पर्यो, त्यसको लागि काम गर्नु पर्यो। अहिले हामीले काम गरिरहेको भनेको चाहिँ नेपाललाई हिजो जसरी सभ्यतात्मक पुलको रूपमा र विश्वको एउटा पिसफुल कन्ट्रीको रूपमा संसारले हेर्थ्यो, संसारको सबै ज्ञानको तपोभूमि र ज्ञानभूमिको देश भनेर हेरिन्थ्यो, संसारको सबैभन्दा वीर पुर्खाहरूले अर्जेको देश भनेर हेर्थ्यो, होइन? जुन एउटा ब्युटिफुल्ली हेर्ने नजरिया थियो नि संसारको, हो त्यसमा हामी फर्काउन चाहन्छौँ।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you.